नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फेरि ठुला माछाहरूलाई आफ्नो जालोमा पारेको प्रसङ्ग यति बेला चर्चामा रहेको छ। पूर्व 3 सचिवसहित एक दर्जन बढी विरुद्ध भ्रष्टाचार गरेको आरोप लगाइएको छ। मेलम्ची आयोजनालाई हेर्दा यो 30 वर्षसम्म किन अगाडि बढिरह्यो भन्दाखेरि त्यहाँ चाहिँ भ्रष्टाचारको अखडा रहेछ भनेर यो केसलाई लिएर सजिलै अनुमान गर्न सकिन्छ। आज हामी यो विषयमा जान्ने प्रयास गर्नेछौँ र अर्को विषय भनेको सहकारीहरूले सर्वसाधारण निक्षेपकर्ताको बचतमा हिनामिना गर्यो र ठगी गर्यो, त्यो पनि अरबौँ अरबौँको भनेर समाचार आइरहँदा र पीडितहरू दुःख गुनासो गरेर रोइरहँदा अहिले फेरि अर्को एउटा बैङ्कमाथि आशंका बढेको छ। के बैङ्कमा पनि बचत अब असुरक्षित हुन खोजेको हो त? एनआइसी एसिया बैंकको प्रकरण के हो? एनआइसी एसिया बैंकले के सर्वसाधारण निक्षेपकर्ताको बचतलाई सुरक्षित राख्ने जमर्को गर्दैछ या त्यसमा पनि केही ठगीका काण्डहरू या बचतकर्ताहरूको लाई फकाई फुलाई ऋण दिने अनि त्यो ऋण दिँदाखेरि राखेको जुन जग्गा जमिन छ त्यसलाई कब्जा गर्ने गरेको भनेर अहिले एनआइसी एसिया बैंकमाथि ठुलो आरोप लागिरहेको छ। यो विषयहरू कानुनको आँखाबाट हेर्दा के देखिन्छ, विश्लेषकहरूले यसलाई कसरी हेर्नुभएको छ, कानुनविदको आँखाबाट आज हामीसँग अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ भने विश्लेषकको रूपमा आज हामीसँग रिता खनाल हुनुहुन्छ। उहाँहरूसँग हामी यी विषयहरूमा छिनालेर जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म सबभन्दा पहिला चाहिँ यो 30 वर्षदेखिको यो काठमाडौँवासीको लागि सपनाको रूपमा एउटा सपनाको संसार जस्तो देखाइरहेको मेलम्ची आयोजनाबाटै सुरु गर्छु। स्वागतजीबाट सुरु गरौँ होइन। मेलम्ची आयोजना के साँच्चीकै भ्रष्टाचारको अखडै हो, के लाग्छ? पछिल्लोमा हेर्दाखेरि अख्तियारले त 3 पूर्व सचिवसहित 14 बढीलाई त मुद्दा दायर गर्यो, के लाग्छ यो?
हो, सबैभन्दा मुख्य कुरा चाहिँ समय हाम्रो अधिकार हो। समयमा पुरा गर्नुपर्ने काम समयमै नगर्नु सबैभन्दा ठुलो भ्रष्टाचार हो। मैले संयोगवश झन्डै 8 वर्ष जति अगाडि समय हाम्रो अधिकार भन्ने अधिवक्ताहरूले तयार गरेको एउटा गीतमा मोडलिङ पनि गरेको थिएँ कि त्यो गीतमा समयमा कुनै पनि काम नभएकोमा नागरिकले त्यस बापत भोग्नुपर्ने धेरै आयामहरू जीवनका को क्षति बेहोर्नुपर्छ। त्यो केवल त्यहाँभित्र मौद्रिक रूपमा कति कसले प्राप्त गर्यो, गलत ढङ्गले लियो भन्ने मात्र भ्रष्टाचार होइन। यसैले हामीले त्यो कालदेखि यो कालसम्म सुन्दै आएको यो मेलम्ची खानेपानी आयोजना समयकै दृष्टिले पनि यो चाहिँ आचार भ्रष्टता नै हो। त्यो बाहेक अहिले अख्तियारले जसरी मुद्दा दायर गरेको छ, यसमा अभियोजन कसरी भएको छ, कसरी प्रमाणहरू सङ्कलन गरिएको छ, त्यो अर्को पाटो हुन्छ। फेरि यस पूर्वको जसरी केही दिन अघि मात्रै विशेष अदालतबाट फैसलाको संक्षिप्त रूप आयो, त्यसमा पूर्व न्यायाधीश प्रकाश स्वस्तिज्यूले नै यो अभियोजन विश्वविद्यालयमा कानुनका विद्यार्थीलाई पढाउन लायक छ, कसरी कलरेबल चाहिँ प्रोसिक्युसन गरिन्छ, कसरी यो चाहिँ दुराशययुक्त अभियोग पत्रहरू तयार गरिन्छ भन्ने कुराको उदाहरण हो भन्नुभएको छ सार्वजनिक रूपमै। यहाँ त्यस्तो पनि हुन्छ, तर नाङ्गो आँखाले देख्न सकिन्छ कि यो भ्रष्टाचारको जड हो, समयमा भएन
हजुर, भ्रष्टाचार मेलम्ची आयोजना समयमै सम्पन्न नगर्नु र लामो समय यसलाई तन्काइरहनु यो चाहिँ चरण चरणमा बनेको कालखण्डका सरकारहरूलाई कमाई खाने भाँडो भइरहेछ नेताहरूलाई कि कर्मचारीहरूको लागि मात्रै हो?
नै भ्रष्टाचार हो। सही हो होइन? कर्मचारीका सवालमा चाहिँ फेरि फरक छ मेरो धारणा।
अहिले त अभियोग त पूर्व सचिव र कर्मचारीहरू मात्रै छ र त्यो खानेपानी मन्त्रालयमा को थियो र मन्त्रालयको नेतृत्वमा को थियो मात्रै यो मौन छ नि अख्तियारको।
होइन, हाम्रो संविधानमा नेताहरूको पेसा भ्रष्टाचार हो, तिमीले भ्रष्टाचार गरेर खानु, तिम्रो नीति नै त्यही भ्रष्टाचार गरेर खाने हो भनेर अदालतले पनि व्याख्या गरिदियो अहिले।
त्यसकारण नेताहरू मुक्त,
हो, त्यसैले नेताहरूलाई मुक्ति दियो अदालतले।
चाहे ललिता निवास प्रकरणमा होस् चाहे
भनेकै not going through the line होइन, बट बिट्विन the line हेर्ने हो भने शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गूढार्थ यति हेरेर कानुन व्याख्या सम्बन्धी ऐन आज होइन, आजभन्दा 70 वर्ष अगाडि 2010 सालमा आएको थियो। त्यो संसारको सबै देश अस्तित्वमा आएपछि बन्ने पहिलो मध्येको कानुन कानुन व्याख्या सम्बन्धी ऐन हुन्छ।
भनेपछि कानुनले नेतालाई छुँदैन, चिन्दैन।
हो, कानुनले चाहिँ नेतालाई भ्रष्टाचार गरेर खानु, नीतिगत भनेर गरेको निर्णय भ्रष्टाचारै भए पनि तिमीलाई चाहिँ केही हुँदैन, तर तिमीले गरेको निर्णय कार्यान्वयन गर्ने कर्मचारीलाई चाहिँ जेल हालिन्छ भन्ने कुरो अहिले भनेको छ।
ओहो, देखिन्छ होइन।
कानुनमै यो लेखा छ भनेर अदालतले पनि भनिदियो।
म एकछिनमा आउँछु है। यहाँले सुन्नुभयो, वकिल साहबले भन्नुभयो नेताहरूको चाहिँ पेसा नै भ्रष्टाचार हो, तिमीहरू भ्रष्टाचार गरेर खाओ भनेको छ भनेर। कि यस्तो पनि भन्न पाइन्छ?
होइन, त्यो
संविधानको अपव्याख्या गर्न पाइन्छ? हेर्नुहोस् त,
त अब अभ्यासमा प्र्याक्टिसमा हामी देखिरहेका छौँ नि त। तपाईँ हेर्नुहोस् न, टिप्पणी पेस गर्ने चाहिँ जेलमा, टिप्पणी सदर गर्ने चाहिँ मुक्त। त अदालतले नै परिभाषित गर्दैन। एकदम एकदम वरिष्ठ कानुनविदको अगाडि उहाँले त बहसै गर्नुहुन्छ, मैले त अभ्यासलाई हेरेको हो नि होइन। त्यसपछि जो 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 लुटेराको नाइके छ, मूल नाइके छ, मठाधीश छ, मठाधीश चाहिँ मुक्त, मठाधीशले नै ठुलो मुठो समाउँछ होइन।
अभ्यासलाई हेर्दाखेरि चाहिँ
त्यसपछि त्योभन्दा तल लिएर हजुर यस्तो यस्तो कहाँ छन् कानुनका छिद्रा, कहाँ छन् लिएर आऊ भने चाहिँ कानुनका छिद्रा यहाँ छन् हजुर भनेर लगेर दिने कर्मचारीहरूले त भन्दा त कानुनको छिद्रा पक्रेर जाने कर्मचारीले ल्याएको कुरालाई नीतिगत रूपमा निर्णय गर्ने चाहिँ मन्त्री परिषदमा निर्णय गर्नेले ठुलो पोको खायो होलान्। ठुलो भोग ठुलो पहिला खानाका लागि ठुलो भाग खान खोज्ने, त्यसपछि छिद्रा पक्रेर ल्याइसकेपछि उसलाई भन्दा आफूलाई तुलनात्मक दृष्टिकोणले ठुलो भाग पनि खाएको र सदर गर्ने मूल नायक भण्डारे चाहिँ चोखिएर कर्मचारीहरू परे भनेपछि यो देशको त तमाम कर्मचारीहरूलाई अब छिद्राहरू प्रयोग गरेर चाहिँ नि सचिवका पुऱ्याउने कि नपुर्याउने, सचिवज्यूहरू पुऱ्याउने कि नपुर्याउने, जेलमा त तपाईँहरू मात्रै पर्नु पर्दो रहेछ भने कर्मचारीहरूलाई प्रश्न पनि गर्न चाहन्छु।
भनेपछि अहिले अख्तियारको केसमा अहिले उहाँ वकिल साहबले जे भन्नुभयो नि त्यसमा तपाईँको 100% समर्थन हो।
एकदम हो नि।
अब यसमा तपाईँलाई चाहिँ एउटा प्रश्न, तपाईँ त यो प्रजातन्त्र ल्याउनको लागि लडिरहेको मान्छे, काङ्ग्रेसमा लामो समय राजनीति गरेको, ट्रेड युनियन काङ्ग्रेसमा पनि त्यत्तिकै सशक्त भूमिका खेलेको होइन, काङ्ग्रेस सहितको सरकार छ, काङ्ग्रेस सहितले बनाएको यो संविधानको यसरी तपाईँले पनि समर्थक भएर पनि अपव्याख्या गर्ने, नेतालाई चोख्याउने, कर्मचारीलाई मात्रै भ्रष्टको रूपमा चाहिँ कारवाही गर्छ भनेर किन यसो असमान व्याख्या किन?
प्रथमतः म नेपाली काङ्ग्रेसमा छैन। मैले नेपाली काङ्ग्रेस छोडेको तपाईँको 2 वर्ष हुन लागिसक्यो र म नेपाली काङ्ग्रेसमा रहँदा पनि नेपाली काङ्ग्रेसले यो देशको संस्थागत र नीतिगत रूपमा जहाँ जहाँ नेपाली काङ्ग्रेसले देश लुट्यो त्यो लुट्ने ठाउँमा म कहिले पनि छैन।
तपाईँ पहिला हुनुहुन्थ्यो नि।
न म कहीँ मेयरको पदमा छु, म कहीँ वडा अध्यक्ष पदमा छु, न म कहीँ सांसद छु, न म कुनै मन्त्री छु। र म नेपाली काङ्ग्रेसमा एउटा लोकतन्त्रको पहरेदार भएर बसिराख्दा देशलाई संस्थागत र नीतिगत रूपमा लुट्यो भनेर खबरदारी गरिरहने व्यक्ति हो। अहिले भर्खर नेपाली काङ्ग्रेस आजबाट महासमिति भएको छ। योभन्दा अगाडिको तपाईँहरू काङ्ग्रेसमा रेकर्ड खोज्न सक्नुहुन्छ भने मैले गएको महासमितिमा एक त बोल्न दिइँदैन, बल्ल बल्ल 5 मिनट बोल्न पाउँदाखेरि मैले शेरबहादुर देउवा त्यति बेला तत्कालीन प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, मैले उहाँलाई तपाईँले टिकट बेचेका पैसा र देशमा नीतिगत र संस्थागत रूपमा भ्रष्टाचार गरेर देशको ढुकुटी रित्याएको पैसा मिलीभगतमा टाउको मूल्य तोक्ने र तोकिनेहरू यहाँ प्रतिपक्ष नै छैन, सबैलाई सबैको भण्डारे नाइके भएर चाहिँ तपाईँले लुटेका पैसा कहाँ छन्, केन्द्रीय कोषाध्यक्ष तपाईँ खातामा छ कि उहाँका चाहिँ भजन मण्डलीमा छ भनेर प्रश्न गर्ने मान्छे हो म काङ्ग्रेसभित्र पनि। त्यसकारण म साथी होइन, म त यो नेपाली काङ्ग्रेस त देशलाई मिलीभगतमा लुट्ने लुटेराको चाहिँ नि नेतृत्व गर्ने यसको विधिमा पनि छैन, सिद्धान्तमा पनि छैन, निष्ठामा पनि छैन। र यो चाहिँ योग्यतावान क्षमतावान व्यक्तिहरूको हत्या गर्ने चाहिँ बच्चालाई बन्यो भनेर पार्टी छोडेको मान्छेलाई तपाईँले प्रश्न गर्ने मिलेन नि।
म फेरि आउँछु यहाँसँग। वकिल साहब, यहाँले अझ बुझाइदिनुहोस् त, जस्तो यो मेलेम्ची आयोजनाको सवालमा अख्तियारका पूर्व प्रमुख दीपकुमार बस्नेतलाई पनि भ्रष्टाचारको अभियोग लगाइएको छ, पूर्व सचिवहरू डाक्टर सञ्जय शर्मा लगायत यो भीम उपाध्यायहरूलाई पनि लगाइएको अवस्था छ होइन, अरू पनि छन्, धेरैजना छन्, एक दर्जन बढी त छन् होइन।
हो,
के अब यिनीहरूले चाहिँ साँच्चीकै भ्रष्टाचार गरेको हो भन्ने लाग्छ? तपाईँले त यो केस आउन साथै अलि राम्रै यसलाई हेर्नुभयो होला होइन, के लाग्छ दीपकुमार बस्नेत पनि अख्तियारको प्रमुख पनि भ्रष्टाचारमा सहभागी?
हजुर, अघिको विषय आदरणीय रिता खनालजीले भन्नुभएको अभ्यास हेर्दा यो देखियो, अभ्यासले त हामीले बाहिरबाट यही देख्यौँ नि, निष्कर्ष त यही निकाल्यौँ भन्ने कुरा अघि हजुरले भन्नुभएको संविधानको अपव्याख्या गर्न मिल्छ र भन्ने त्यो प्रश्न जायज होइन। कानुनको सिद्धान्तमा एउटा कानुनको विशुद्धतावादी सिद्धान्त भन्ने छ, the pure theory of law. त्यो प्योर थ्योरी अफ लले के भन्छ भने अहिले हामी यसरी छलफल गरिरहेको विषयलाई यो देशको प्रशासनले तिमीहरू यो विषयमा छलफल गर्ने, तिमीहरूलाई जेल हालिन्छ भनेर हामीलाई अहिले पक्राउ गरेर लग्यो भने बाहिर मान्छेले के के व्याख्या गर्छन् बेग्लै कुरा हो, विश्लेषण के के गर्छन् कानुनविदहरूले विधिशास्त्रीले त्यो बेग्लै कुरा हो, तर हामीलाई पक्राउ गरेर लग्यो र हामीलाई जेल पठायो भने अरूले त व्याख्या गर्छन्, भोग्ने त हामीले हो नि, हामी त जेल गइसकेका हुनेछौँ। अब यसरी कुरा गर्नु कानुन विपरीत हुने रहेछ भन्ने कानुनले भन्दो रहेछ र जेल जानु पर्दो रहेछ भन्ने चाहिँ हामीले मात्रै भोग्छौँ नि। त्यसकारण कानुनको व्याख्या गरेर आउने फैसलाबाट भोग्नेले जे भोग्यो कानुन त्यही हो। अहिले भोग्नेले के भोगे? निर्णय गर्ने नेताजीहरू, मन्त्रीजीहरू इत्यादि त्यो निर्णयलाई कार्यान्वयन गर्नका लागि पठाउने प्राविधिक काम गर्ने कर्मचारीहरू जेल। भनेपछि नेपालको कानुन के रहेछ? कानुनको विशुद्धतावादी सिद्धान्त, the pure theory of law अनुसार नेपालमा नेताले चाहिँ भ्रष्टाचार गरेर खानु भन्ने कुरो कानुनमा लेखिएको रहेछ भन्ने कुरो अहिले यही विषयमा जेल जानुपर्नेहरूले निकाल्ने निष्कर्ष कानुनको सिद्धान्त मुताबिकको निष्कर्ष हुनेछ। यसले त्यो कुरा नै सत्य हो। नेपालको कानुनले खुलेआम नेताहरूलाई भ्रष्टाचार गरेर खानु भनेर भनेको छ भन्ने अदालतले पनि व्याख्या गरिदियो, सकिहाल्यो। यति भइसकेपछि मेलम्चीको सवालमा यहाँ कहिले कहिले कुन कुन मन्त्री, प्रधानमन्त्री इत्यादि खास गरिकन राजनीतिक तवरबाट निर्णयहरू भएको छ र त्यो राजनीतिक कारणले नै समयमा भएको छैन। पहिलो मैले अघि भने भ्रष्टाचारको मूल समयमा नहुनु नै हो। यसो भएको हुनाले त्यहाँबाट छानबिन सुरु हुनुपर्छ। कर्मचारी दोस्रो कुरा हो। कर्मचारी स्थायी सरकार हो। अब नेपालका सबै कर्मचारीहरूले हामी नीतिगत भनिएको कुनै पनि निर्णय कार्यान्वयन गर्दैनौँ र यसलाई अवरोध सिर्जना गर्छौँ भनेर आन्दोलन सुरु गर्नुपर्छ कर्मचारीले। र खुलेआम अदालतले पनि यो फैसला मार्फत भनिसकेपछि एकचोटि म विनम्रतापूर्वक यहाँलाई निवेदन गर्छु, यो 6 महिना यता मन्त्री परिषदका निर्णयहरू हेर्नुहोस्, के के निर्णय भएको छन्। सबै निर्णयहरू सरुवा, बढुवा, नियुक्ति, कसैलाई कारवाही बाहेक अरू केही पनि भएको छैन। अहिले यो गरिएको जुन छ नि, यो त एउटा एउटा विङ्सले गर्छ, सिआइबीले गर्छ, अख्तियारले गर्छ, सरकारी वकिलले गर्छ, महाधिवक्ताले। त्यो सरकारले गरेको होइन। सरकारले गर्ने कार्य प्रकृति फरक हुन्छ। यो 6 महिना बिचमा नि देश र जनताको लागि कुनै पनि निर्णय भएको छैन, किनकि कर्मचारीबाट अब यो कार्यान्वयन हुँदैन, डराउँछन् नि।
अब यसमा ल सरकारले जनहितमा केही गरेन, भ्रष्टाचार मात्रै गर्नलाई प्रयोग गर्यो कि भनेर यहाँले आशंका गर्नुभएको छ होइन? अघि संविधानमा पनि अलिक फरक ढङ्गको व्याख्या आयो कि यहाँको भन्ने छ होइन? मलाई एउटा जान्न मन लागेको छ नि, जस्तो अहिलेको बहालवाला सहसचिव रुद्रसिंह तामाङ लगायत पूर्व सचिवहरू जति छ नि, कि उनीहरूले चाहिँ भ्रष्टाचार गरेकै थिए, त्यसकारण उनीहरूमाथि अख्तियारले छानबिन गरेर प्रमाणसहित चाहिँ विशेष अदालतमा मुद्दा दायर गर्यो भन्ने लाग्छ। जस्तो भीम उपाध्याय जो पूर्व सचिव हुनुहुन्थ्यो, अहिले चाहिँ सामाजिक अभियन्ताको रूपमा आफ्ना सामाजिक सञ्जाल फेसबुक मार्फत चाहिँ अलिकति जनचेतना फैलाउन लागेको जस्तो देखिन्छ होइन? उनी सहित केही पूर्व सचिवहरूलाई छ नि, के प्रमाणसहित यो उजुरी परेको छ?
अब हेर्नुहोस् है, अघि दिप बस्नेतज्यूको पनि सन्दर्भ ल्याउनु भएको थियो नि।
हो,
म विनम्रतापूर्वक सबै यो कार्यक्रम सुन्ने न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, कानुनका प्राध्यापकहरू, वरिष्ठ ज्यूहरू सबैलाई एकचोटि दृष्टिगत हुन आह्वान आग्रह गर्छु कि यो फैसलामा विशेष अदालतबाट आएकोमा दिप बस्नेतज्यूलाई उहाँ भौतिक योजना तथा निर्माण मन्त्रालयको सचिव हुनुहुन्थ्यो नि, उहाँलाई भूमि सुधार मन्त्रालयको कर्मचारी भनेर फैसलामा सजाय गर्ने लेखेको छ। भूमि सुधार मन्त्रालयको कर्मचारी भनेर
त्यो गलत हो।
जसरी पनि जेल पठाउनु पर्ने छ नि त, निर्देशन त्यो छ।
ए
भौतिक योजना मन्त्रालयको सचिवलाई नि भूमि सुधार मन्त्रालयको कर्मचारी भनेर लेखेको छ फैसलामा।
ए त्योभन्दा अगाडि चाहिँ उहाँ त्यहाँ भूमिकामा हुनुहुन्थ्यो कि?
होइन होइन होइन, त्यो होइन, फेरि त्यो कुनै हालतमा हुँदैन। अब अर्को फैसलामा हेर्नु भने के देखिन्छ भने यो निर्णय गर्दा त्यहाँ दुईटा पाटो छ, एउटा ललिता निवासको चाहिँ तपाईँको व्यक्तिको नाममा पठाउने, अर्को भनेको प्रधानमन्त्री निवासको क्षेत्र विस्तार गर्नका लागि गर्ने प्राविधिक काम हो। त्यो प्राविधिक काम गर्दाखेरि यदि राज्यलाई व्ययभार हुने रहेछ भने यो काम गर्न हुँदैन भनेर उहाँले लेखेर पठाउनु भएको छ र यो हामी सक्दैनौँ, मन्त्री परिषदले नै निर्णय गरोस् भनेर लेखेर पठाउनु भएको, मसँग कपी छ, हेर्नुहोस् है। अब उहाँलाई यो मन्त्री परिषदले गर्ने हो, व्ययभार नपर्ने गरिकन गर्नुपर्छ, गर्दा पनि मन्त्री परिषदले निर्णय गर्नुपर्छ, जे गर्छ गरोस् भनेर लेखेर पठाउनु भएको छ। ठिक छ, अरू विषयहरूमा एकदमै इस्यु वाइज गर्नु पर्यो नि त काम गर्दा। यस्तो मान्न सकिन्छ फैसला?
तपाईँको विचारमा चाहिँ के दिप कुमारलाई अन्याय पर्यो भन्नु खोज्नुभएको?
म होइन, अहिले यहाँलाई यो टेलिभिजनमा हुनुहुन्छ, अर्कै एउटा अमुक टेलिभिजनको चाहिँ पत्रकार भनेर भनिदियो भने के हुन्छ? त्यो टेलिभिजनले गडबड गरेछ मानौँ, तर त्यो टेलिभिजनको यहाँ हुँदै होइन।
फैसलामा त्यसो भन्यो भने जे पनि फैसला मानिन्छ। फेरि त्यही लेखेकै फैसलामा त्यही छ उहाँ।
बस्नेतलाई त्यस्तै भयो।
अनि के भनिएको छ भने त्यो मोठ भेडाउने कुरा कसको नाममा कुन किता छ भन्ने कुरा आफैले गएर हेर्नु पर्थ्यो नि, जुन काम चाहिँ भूमि सुधार मन्त्रालय अन्तर्गतका कर्मचारीले हेर्ने हो, भौतिक योजनाको सचिवले हेर्ने होइन। मैले भनेको नेपालमा फैसला यसरी हुन्छन्। ओखलढुङ्गामा के भयो, ज्ञानबहादुर माझीलाई मारेर बोरामा हालेर खोलामा मुख बाँधेर बगाएको भनेर जेल पठाए न्यायाधीशले। एक महिनापछि म त जिउँदैछु हो भन्दै आए। हेर्नुहोस्, मैले धेरै ठाउँमा बहसकै क्रममा पनि यस्ता चाहिँ अन्तर्क्रिया छलफल देखेर कक्षा कोठामा विद्यार्थीहरूसम्मलाई पनि यो उदाहरण दिने गरेको छ। भएको आँखा अगाडि हिजो अस्तिको फैसला हेर्नुहोस्, यस्तो पनि हुन्छ। मैले यो गर्नु छ भन्ने, अनि प्रहरीले तपाईँको कुनै पनि हालतमा एक खालको प्रतिवेदन बनाउने, अभियोजकले त्यही खालको तयार गरेर लिएर जाने, माथि मन्त्री परिषदबाट वा मन्त्रीले वा प्रधानमन्त्रीले यो मुद्दा नचल्ने खालको बनाइदियो है भन्यो भने त्यही गर्ने, फिर्ता लिनुपर्ने छ भने फिर्ता लिने। यसैले
भनेपछि रिसिबी साध्ने प्रक्रिया र परम्परा यहाँ देखियो, यहाँले भन्न खोजेको
रिसिबी साध्ने देखिएको छ। अब यो रिसिबी चाहिँ मजाले प्रतिशोध साधेर एउटा सरकार आउँदा अर्को पार्टी जतिकालाई सबैलाई साँच्चैको भ्रष्टाचारमा कारवाही गर्नु, फेरि अर्को सरकार आओस् फेरि प्रतिशोध साधेर अर्को पार्टीकालाई गर्नु, जनतालाई के हाई सुख हुन्थ्यो?
त्यो गरिदिएँ होइन।
प्रतिशोध साधन कस्तो सुन्दर प्रतिशोध भएका जति सबैलाई सरकारमा आएपछि एकपछि अर्कोले एकपछि अर्कोलाई प्रतिशोध साधन।
हस्, म फेरि आउँछु है यहाँसम्म। अब एउटा चाहिँ यो विषयमा एउटा प्रश्न राखेपछि म ब्याङ्किङ क्षेत्रमा बचतकर्ताको यो निक्षेप चाहिँ कति सुरक्षित छ भन्नेमा जान्छु होइन। यहाँलाई चाहिँ यहाँ अहिले जसरी सामाजिक अभियन्ताको रूपमा पनि र विश्लेषकको रूपमा पनि देशमा भइरहेको भ्रष्टाचार विरुद्ध बोलिरहनु भएको छ होइन, खास गरी सामाजिक सञ्जालहरूमा युट्युबहरूमा बढी देखिन्छ। तपाईँ जस्तै बोल्दै हिँडेको पूर्व सचिव भीमप्रसाद उपाध्याय के उहाँ भ्रष्टाचारी जस्तै लाग्छ तपाईँलाई?
यस्तो के चन्द्रजी, नेपालमा त को भ्रष्ट र को नभ्रष्ट नै थाहा पाउन छोडियो। जुन निकायले यो भ्रष्टाचारी हो भनेर भनिदिन्छ त्यो व्यक्ति साँच्चीकै भ्रष्टाचारी भएर भ्रष्टाचारी भएको छ कि त्यो व्यक्तिको मुखबन्द गराउनको लागि यो सरकारलाई काहीँ थ्रेट भएर अथवा यी चाहिँ नि मिलीभगतमा चाहिँ नि देश लुट्नेहरूलाई थ्रेट भएर तिनको प्रायोजन डिजाइनमा तपाईँको न्यायालयलाई समेत नियन्त्रणमा राखेर निर्णय गराइन्छ, बुझ्न त्यहाँनिर गाह्रो भएको छ होइन। अब सतही रूपमा हेर्दाखेरि त भ्रष्टाचारमा त मेन टिप्पणी चाहिँ सचिव लेभलबाट उठेर जान्छ, निर्णय त तपाईँको मन्त्री परिषदबाट हुन्छ। यो पनि तपाईँको 4-3 जना सचिव, पूर्व सचिव र बालवाला सहसचिवसम्मलाई मुछिएको छ। मन्त्री परिषदको सिनलाई फेरि चाहिँ नि तपाईँको लुकाइएको छ। त्यसैले भीमप्रसाद उपाध्याय पछिल्लो चरण भ्रष्टाचारका विरुद्धमा असाध्यै धेरै प्रखर ढङ्गले लागेको, सरकारका हरेक गतिविधिलाई, हरेक अराजकता, व्यथिति, तपाईँको देशभित्र भएका हरेक त्यो तपाईँको चाहिँ नि दण्डहीनता, कुशासनका बारेमा बोलिरहेको थिए। अब यिनको मुख बन्द गराउन पर्ने भएको हुनाले प्रायोजित तरिकाले ल्याइयो कि अब सचिवले साँच्चीकै गरेर ल्याइए, पत्याउनु पर्ने निकाय पनि त्यहाँबाट आसी पत्याउनु पर्ने, त्यही प्रश्न गर्नुपर्ने भइसके पछाडि ठ्याक्कै हो भनेर चाहिँ नि अहिले हाम्रो तपाईँको नेपालको अत्यन्तै अत्यन्तै प्राज्ञिक व्यक्तित्व तपाईँको चाहिँ नि असाध्यै जोखिम मोलेर सत्यलाई उजागर गर्नुहुन्छ नि हाम्रो स्वागतजीले।
तपाईँले यो वकिल साहब
उहाँले अघि भन्नुभयो त तपाईँको दिप बस्नेतजीका एउटा मन्त्रालय भएको होला, अर्को मन्त्रालयमा कर्मचारी भनेर ल्याइयो र तपाईँको चाहिँ नि ज्ञानबहादुर माझीलाई चाहिँ नि बोरामा हालेर फालेको, उही केही समय पछाडि होइन म त जिउँदैछु।
जिउँदो,
अब यस्तो किसिमको भएपछि गर्दै गर्ने भनेर बोल्न पनि सकिँदैन, किनभने त्यो लेभलमा हिजो मेलम्ची आज झन्डै झन्डै 7 अरब चाहिँ नि 6.75 अरब भ्रष्टाचार भएको भनेर आइरहेको छ। 30 वर्ष लागेको छ। समयको भ्रष्टाचारदेखि आचरणको भ्रष्टाचारदेखि तपाईँको पैसाको भ्रष्टाचार त हुँदैन भएन भन्न त सकिन्न, तर के हो भन्ने विषयमा प्रश्न चाहिँ छ।
हजुर, अख्तियारले चाहिँ भ्रष्टाचार विरुद्ध अभियान छेड्न लागेको भनेर यो प्रकरणलाई हेर्दाखेरि सकारात्मक रूपले बुझ्न सकिन्छ या चाहिँ यसले चाहिँ रिसिबी साधेर जो चाहिँ कुनै दल अमुकको समर्थन या विरोधमा बोलिरहेको छ उसलाई बचाउने र उसलाई चाहिँ सिद्ध्याउने ढङ्गले यो मुद्दा दायर भएको देखिन्छ विशेष अदालतमा?
यहाँ पनि विरोधाभास छ के स्वयं तपाईँको नेपाली जनताले को अहिलेको चाहिँ नि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा सबैभन्दा बढी विश्वास गर्ने आयोग ठाउँ भनेको न्यायालय।
आज सिङ्गो न्यायालयको सुप्रिम कोर्टले गरेका निर्णयहरूमाथि प्रश्न चिन्ह उभ्याउनु परेको छ र हामीले बार बारमा न्यायमूर्तिहरूमाथि नै प्रश्न चिन्ह उठाइरहेका छौँ र यो निकम्मा व्यवस्थाले चाहिँ सेटिङमा चलायो भनेर आज हामीले चाहिँ बोलिरहेको अवस्था छ। भने तपाईँको संवैधानिक आयोगमै पर्ने तपाईँको अख्तियार, अब अख्तियार भनेको त सम्पूर्ण भ्रष्टाचारलाई छानबिन गर्ने ठाउँ हो नि। अब त्यही अख्तियारमा भएका पटक पटक रहेका त्यहाँका आयोगका सदस्यहरू, त्यहाँको चाहिँ नि प्रमुख माथि प्रश्न चिन्ह उभिरहेको छ। अहिले पनि मैले ललिता निवासमा चाहिँ तत्कालीन अवस्थामा गृह सचिव हुँदै भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी ओली सम्म त्यो ज्वरो पुग्नुपर्छ र त्यति बेलाका तत्कालीन सचिव अहिले अख्तियारमा पुग्नु भएको छ र त्यो अख्तियारमा सबै भ्रष्टाचारलाई बचाउनको लागि उहाँलाई संरक्षण गरेको छैन भनेर म अख्तियार प्रमुखै विरुद्ध लामो समय बोल्दै आइरहेको व्यक्ति भनेपछि अख्तियारले जे लिएर आयो त्यो एज it is त्यो भ्रष्ट भन्नै सकिँदैन। स्वागतजी र म अहिले चाहिँ बा भ्रष्टाचारको विरुद्ध हामी बोलिरहेछौँ नि, केही अभियन्ता बोलिरहेछौँ नि, कहीँ हामीलाई कुनै दिन कृत्रिम कुरा बनाएर अब यिनका मुख बन्द गर्नुपर्ने हो भने भ्रष्ट भनेर अख्तियारले ल्याइदियो भने त्यो दिन सारा तमाम जनताले लौ यिनीहरू त यो रहेछ भनेर पत्याउने कि अख्तियार कति चाहिँ नि तटस्थ छ र कति निष्पक्ष छ भनेर खोज्ने। त्यसकारण अख्तियार माथि नै प्रश्न चिन्ह भएको हुनाले होइन भन्न पनि सकिँदैन, हो भन्न आँखा चिम्ने अवस्था पनि छैन, यसको खोजी गर्नुपर्छ।
स्वागत, यसमा के अख्तियार के हो, भ्रष्टाचार विरुद्ध आवाज उठाउनेहरूलाई अहिले के जोखिम छ राज्यको पक्षबाट, जस्तो मानवाधिकार कर्मीहरूलाई जोखिम छ भने जस्तै?
यसमा होइन, बालुवाटारको जमिनको सवालमा सबैभन्दा पहिला मिडियामा आउनुभन्दा पनि 2 वर्ष पहिला हामीले अदालतमा मुद्दा दायर गऱ्यौँ। युवराज कोइरालाज्यू हामी लगायतले हामीलाई उल्टो मुद्दा हाल्यो राज्यले। त्यो मुद्दामा जे जे कागजात हामीले राखेका थियौँ यो तिमीले किर्ते बनाएर ल्याएर प्रमाणको रूपमा राख्यो भनेर हामीलाई मुद्दा चलायो। यो देशको कोही मिडिया अभियन्ता कोही बोलेन। बल्ल त्यसको 2 वर्षपछि पहिलोपटक बिस्तारै बिस्तारै केही अभियन्ताहरू इत्यादिले मिडियाले बोल्न थाले। हाम्रो मुद्दा अहिले पनि जारी छ।
ए
हेर्नुहोस् है, त्यति बेला सबभन्दा पहिला यो विषय उठाउँदा यो काल्पनिक कुरा यिनीहरूले चाहिँ बडा पूर्वाग्रही बनेर आए भनेर हामीलाई नै मुद्दा हाल्यो।
गाली बेइज्जती गर्यो भनेर
अब हेर्नुहोस्, त्यति बेला यो सबैलाई भागभन्डा लगाउने त वकिल हुन्छ। यो देश कसैले बिगारेको छ भने एक नम्बरमा वकिल हो। फेरि हेर्नुहोस्, हो कानुन बोल्न सक्ने हुन्थ्यो भने पहिलो मुद्दा वकिललाई हाल्थ्यो कि कानुनले, दोस्रो न्यायाधीशलाई हाल्थ्यो, तेस्रो पत्रकारलाई हाल्थ्यो।
तपाईँ पनि वकिलै हो।
यो हुइम फैलाएको कारणले मात्रै त्यो ज्ञानबहादुर माझी त्यसरी मारियो भनेर मिडियाले भनेको कारणले पक्रेको पुलिसले। त्यो बालुवाटारको जमिन सबैलाई भागभन्डा लगाउने कानुनी कुरा मिलाउने वकिल त सर्वोच्चको न्यायाधीश भयो त, अनि के ललिता निवासमा अरू न्याय खोज्ने सकिएन। नेताले चाहिँ जग्गा फिर्ता गरेपछि उसलाई त मुक्ति दिइयो त। एउटा 13 वर्षको बच्चालाई साइकल चोरेको अभियोगमा कुर्ता कुर्ता पुलिसले 19 वर्ष भन् नभए तँलाई चाहिँ होइन ठिक पार्छु भनेपछि 19 भनौ, अनि 13 वर्षको बच्चालाई जेल पठाइयो। म अदालतमा पुग्दाखेरि कति दिनदेखि रुँदै बसिरहनु भएको छ, गिट्टी कुटेर खाने उनको आमा मजदुर। स्वागत नेपालहरूले यसमा सहयोग गर्छन् भनेर सुनेर चाहिँ आउनु भएको, रुँदै रुँदै त्यहाँ भेटेपछि हामीले बन्दी प्रत्यक्षीकरणबाट वडाबाट चाहिँ सिफारिस लिएर आएर यो त 13कै हो भनेर साइकल फिर्ता गर्छु न हजुर भन्दा पनि चोरी गरेको साइकल चाहिँ फिर्ता गर्न नहुने जेलै पठाउने न्यायाधीशले जग्गा फिर्ता गर्नेलाई चाहिँ केही पनि नगर्ने। यस्तो देशमा के हामी अपेक्षा गर्छौँ? फैसला गर्ने ठाउँमै जग्गा खाने मान्छे छन्।
हजुर,
अब बालुवाटारको जग्गा मात्रै होइन, भुटानी शरणार्थीको काण्डमा बहस गर्ने मै हो नि, अख्तियारको प्रमुखलाई ल्याउनुपर्छ भनेर बहस गरेको हो नि, अख्तियारको प्रमुख त्यसमा सेटिङ गर्ने मध्येमा हुन् नि, प्रमाण छ, बोलेको छ, मिसिलमा छ, तर खोइ त के भयो? यसो भएको हुनाले यहाँ अभियोजनका सवालमा यो हाम्रो भीमोपात
भनेपछि वकिल र न्यायाधीशै मिलेर पनि यो
नेपालमा जति पनि तपाईँको सरकारी संस्थानहरू डुबेका छन् वकिलले डुबाएको सबै आयल निगममा, यो कुनै के के अरू साल ट्रेनिङ के के छन् नि, नगरपालिकामा सल्लाहकार वकिलहरू छन् होइन, प्राइभेट वकिल।
डुबेका छन्।
सरकारको सरकारी वकिल महाधिवक्ता कार्यालयदेखि लिएर हरेक जिल्लामा छन् नि, सरकारी वकिलले गर्दैन, प्राइभेट वकिललाई सेटिङ गर्नका लागि लगेर कानुनी सल्लाहकार भनेर राखिएको छ निगमहरूमा। त्यो निगम जहिले पनि तपाईँको घाटामा छ, त्यो घाटा त्यहाँ सल्लाह दिने कानुनी सल्लाहकार बसेको वकिलको सल्लाहले भएको, तिनीहरूबाट असुल उपर गर्नुपर्छ हो।
भनेपछि अनियमिततालाई संरक्षण गर्नलाई वकिलको भूमिका।
अब अख्तियारको अघि चाहिँ हाम्रो चाहिँ आदरणीय हृदय खनालज्यूले भनिरहनु भएको अख्तियारमा कस्ता कस्ता मान्छे छन्। राजनारायण पाठकज्यू अख्तियारको आयुक्त हुनुहुन्थ्यो, उहाँ एउटा मुद्दामा आफै परेपछि उहाँले दिनुभएको बयान हेर्नुभयो होला, मेरो काम नेताको भ्रष्टाचार जोगाउने हो, म त्यही जिम्मेवारी लिएर आएको हो, म त्यही काम गर्छु भन्नुभएको छ उहाँले, भनिदिनु भयो सिधा, त्यही शर्तमा नियुक्त। हेर्नु, अब जसले जोगाउनतर्फ लाग्दैन उसलाई त्यहाँबाट घोक्रे ठाक। लोकमान सिंह कार्कीज्यूलाई त्यही भएको हो। हेर्नु, अख्तियारमा बस्नेहरूको यो त प्रष्ट देखिएको छ त, प्रमाणित तथ्य हो त।
हजुर, अब यसलाई यो घटनाक्रमलाई चाहिँ यति रोकौँ। बसी यहाँले वकिल र न्यायाधीशहरू मिलेरै अपराधीहरूलाई संरक्षण गरिरहेका छन् र त्यही अनुसारको व्याख्या गरिरहेका छन्, सरकारी सम्पत्तिहरू सिद्धिने अवस्था छ भनेर भन्नुभयो होइन। अरुण चौधरीको पछिल्लो चर्चित घटनाक्रममा अदालतको फैसलालाई चाहिँ यहाँले कुन आँखाले हेर्नुभयो, कसरी विश्लेषण गर्नुभयो?
अरुण चौधरीजीको सवालमा त्यो न्यायाधीश जसले त्यो आदेश दिनुभयो उहाँमा कार्यक्षमताको अभाव छ र न्यायाधीश हुने योग्यता छैन। धेरैजसो वकिलहरू बोल्दैनन्, भोलि वरिष्ठ कुनै के के मानवाधिकार आयोग न्यायाधीश हुनु छ नि त, त्यसकारण बोल्दैनन्, कारवाहीमा परिन्छ कि भन्ने लाग्ला। मलाई चाहिँ यो कुराले केही छुँदैन।
हजुर, अब सिआइबीले यसलाई चाहिँ फेरि थप इन्भेस्टिगेसन गर्न सक्छ या अदालतको त्यो फैसलापछि?
यो होइन, इन्भेस्टिगेसन गर्न सक्छ, अझै पनि यसको पूर्ण रूपमा बहस पैरवी इत्यादि त बाँकी छ। तर उहाँले के आधार बनाउनु भयो भने रोजगारी धेरै सिर्जना गरेको कारणले उहाँलाई 2 दिनमा, नेपालको कुनै कानुनमा धेरै रोजगारी गर्नेलाई सिर्जना गर्नेलाई राज्यको सम्पत्ति लुट्ने छुट छ भन्ने कहीँ पनि छैन। त्यो कहाँ पढायो हो म बुझ्दिनँ त्यस्तो। हेर्नुहोस् है, यो भएको हुनाले अहिले पुरै बदनियतपूर्वक गरिएको त्यो आदेश हो र उहाँलाई 100% कारवाही हुनुपर्छ। कारवाही भनेर लगेर कता विकट जिल्ला भन्नेमा लगेर राखेको छ, त्यो जिल्ला के गनाएका मान्छे जाने ठाउँ हो? त्यस्तो पवित्र जिल्ला जहाँ इमान्दार मान्छेहरू सबभन्दा धेरै बस्छन्, ग्रामीण भेग सबभन्दा धेरै छ, त्यो ठाउँमा फटाहा मान्छेहरूलाई लगेर राख्ने न्याय परिषदले वा प्रधान न्यायाधीशज्यूले, त्यहाँ त असल मान्छे पो लानु पर्थ्यो त।
हस्, योमा पनि तपाईँको धारणा बुझिहालेँ होइन। छोटो विश्राम लिने बेला भएको छ, म फेरि जोडिन्छु। छोटो विश्राम।
आखिर किन यस्तो गर्यो तिमीले भन त? तिमीले जे जे भन्यो सबै माने। तिम्रो लागि घर परिवार सब छोडेर आएँ म। किन यसरी धोका दिएको तिमीले?
ल कट, गुड वान वर्षा। ल अर्को सिनको लागि मेकअप गरौँ त अब।
ओइ के भयो, किन रोइरा?
प्रो रहेछ यार दाइ।
प्रो हो नि त।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग विश्लेषक रिता खनाल र अधिवक्ता स्वागत नेवाल हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। म यहाँबाट सुरु गर्छु। अहिले पछिल्लो समय यो सहकारीले धेरै ठगेको भनेर, धेरै घरबार विहीन भएको भनेर सडकमा आइरहेका छन्, रोइकुराई गरिरहेका छन्। अब अहिले ब्याङ्कमाथि पनि प्रश्न उठिरहेको छ, त्यसमा एनआइसी एसिया बैंकको कुरा आइरहेछ। तपाईँले यसलाई, यो घटनाक्रमलाई चाहिँ कसरी हेरिरहनु भएको छ, कसरी बुझिरहनु भएको छ? तपाईँसम्म चाहिँ कोही पीडितहरू त्यसरी गुनासो लिएर या म पीडित भएँ, मलाई ब्याङ्कले घरबार विहीन बनायो भनेर कोही आउनु भएको छ?
निश्चित पनि छ। यसलाई चाहिँ म कसरी विश्लेषण गर्न चाहन्छु भने वास्तवमा एउटा एनआइसी एसिया बैंकको मात्रै होइन, यति बेला नेपालको अर्थक्षेत्र नै तपाईँको मुठीभर व्यक्ति, विशेषतः नेपालको समग्र ब्याङ्किङ क्षेत्रमा रहेको पैसाकोमा लगभग तपाईँको 800 व्यापारी जो 20 करोडभन्दा माथि ऋण लिन्छन्, तपाईँको 800 जना व्यापारीमध्ये लगभग 100 जनाको हातमा देशको अर्थव्यवस्था छ। त्यसको 80% चाहिँ 100 जनामा छ। त्यो 100 जनामा पनि तपाईँको जम्मा 11 जना, त्यसको चाहिँ 95%, 100 जनाको चाहिँ 95% चाहिँ जम्मा 11 जनाको हातमा छ। भनेपछि यो देश वास्तवमा भने ब्याङ्किङ क्षेत्रमा 11 जनाले कब्जा गरेका छन्।
11 जना भने को को?
11 जना, त्यसमा विशेषतः अब यसलाई मैले सोलो डोलोमै भने है, मलाई धेरै
11 जना भने कस्तो तपाईँले?
11जना घरानामा होइन, त्यसमा होइन ब्याङ्किङ सेक्टरको भन्दैछु म।
11 जना चाहिँ मुख्य नेताहरू हो कि?
तपाईँको चाहिँ नि अब दुई तिनवटा ब्याङ्कको कुरा गर्नुहुन्छ भने एनआइसी एसिया, नबिल ब्याङ्क, तपाईँको चाहिँ एनएमबी ब्याङ्क लगायतका ब्याङ्कहरू छन्, अरू बाँकी तपाईँहरू पनि खोज्नुहोस् होइन। 11 जना म आएँ त्यो 11 विशेष गरी तपाईँको समग्र ब्याङ्किङ क्षेत्रको पैसाको झन्डै 40 अरब खरब, लगभग 40 खरबको पुँजी चाहिँ त्यो 11 घराना, 11वटा ब्याङ्कका सँग सम्बन्धित व्यक्तिहरूले चाहिँ चलाउँछन्।
त्यसमा चाहिँ 11 जना भने को त?
त्यसको चाहिँ प्रथम सबभन्दा ठुलो नाइके भनेको तपाईँको नबिल ब्याङ्कै हो, जो चाहिँ नि विनोद चौधरी, चौधरी घराना हो। त्यसपछि आएर विशाल ग्रुप, विशाल ग्रुपसँग एनआइसी एसिया पर्छ हो। तपाईँले एनआइसी एसियाको खोजेपछि धेरै भेट्ने हो, देखेका कुरा हामीले बोल्ने हो होइन। देखेका कुरामा तपाईँले केही दिन अगाडि मात्रै क्षेत्रपाटी शाखामा एकजना महिलाले 1 लाख पैसा झिकिन्, उनको निक्षेपकर्ताले 1 लाख पैसा झिक्ने बित्तिकै त्यो नोट उनलाई अलि नक्कली नक्कली जस्तो लाग्यो र उनले हेर्नुहोस् त यो नोट त अलिक फरक छ भनेपछि यो थाहा छैन हामीलाई थाहा छैन भन्दा टकटकिएपछि उनी प्रहरी कहाँ गइन्, प्रहरीले पनि हेऱ्यो यो नक्कली जस्तो लाग्यो, प्रहरी पनि आएर यो के हो यसको फोटो हेर्नुहोस् न भन्दाखेरि होइन हामीले तपाईँ दिइसक्यौँ, कहाँ गएर के गर्नुहुन्छ गर्नुहोस् भनेर त्यो शाखाको क्षेत्रपट्टि शाखाको म्यानेजरले चाहिँ पुरै इग्नोर गर्नुभयो। केही समय अगाडि यहाँले देख्नुभएको छ दुर्गा प्रसाईले नेतृत्व गर्नुभएको नागरिक बचाउ महाअभियानबाट 30 जना तस्करहरूको नाम चाहिँ सार्वजनिक भएको छ अस्ति फागुन 1 गते। त्यो मध्येमा विशाल ग्रुप पनि त्यसमा परेको छ र एनआइसी एसिया ब्याङ्कलाई पनि उहाँले किटान गरेर एनआइसी एसिया ब्याङ्कले 2 नम्बरी नोटहरू तस्कर गर्छ भनेर खुलो सभामा नै नेपाली जनतालाई साक्षी राखेर सबै जनतामा उद्घाटित गर्नुभएको थियो। त्यसको 2 दिन पछाडि 2 करोड नक्कली नोट चाहिँ पक्राउ भयो काठमाडौँमै। त्यो नोट पक्राउ भइसकेपछि एनआइसी एसियाको ट्याग थियो। 2 दिन अगाडि कस्तो केही समय अगाडिदेखि नै यसले तस्कर गर्छ, केही ब्याङ्कहरूले तस्कर गर्छन् भनेर उद्घाटित भइरहेको छ। 2 दिन अगाडि सार्वजनिक रूपमा चाहिँ नि एउटा खुला सभामा चाहिँ नि सयौँ मिडियाको अगाडि जनतालाई तपाईँको 77 जिल्लाको जनतालाई साक्षी राखेर यो मुलुकमा उद्घाटित भएको छ। तपाईँको त्यसको 2 दिन पछाडि 2 करोड नक्कली नोट भेटिएको छ, त्यसमा एनआइसी एसिया भनेर चाहिँ नि ट्याग छ। न एनआइसी एसियाको चाहिँ नि तपाईँको चेयरपर्सन र सञ्चालक समितिले हाम्रो होइन भनेर चाहिँ बोल्न सकेको छ, न नेपालको सरकारले त्यो के हो भनेर पक्राउ गर्नुपर्छ कि पर्दैन। त्यो 2 करोड नक्कली नोट बजारमा छ भनेपछि त्यो नोट कसको हो त भनेपछि न सरकारले आजसम्म कोही पक्राउ गरेर सुन्नु भएको छ? म दिनदिनै न्युज हेरिरहेको छु। त्यो 2 करोडको सवालमा यसको मूल नायिका माउ चाहिँ को हो त? 2 करोड रुपियाँ पैसा पठायो एउटा चाहिँ नि मुन्सीले बोकेर गयो, पठाउने त कोही छ नि त भन्दा त्यो को हो त? त्यो खोजिएको छैन। त्यो एनआइसी एसिया ब्याङ्कसँग हामीले चाहिँ लक्षित गरेको छौँ। त्यो एनआइसी एसियाको ट्याग पनि थियो, एनआइसी एसिया पनि म हुन्छ, सरकार त प्रोटेक्सनमा बोलिरहेको छ, मलाई आउनु दिनुहोस् है। र आज एनआइसी एसियाको सम्बन्धमा उसले सरकारी चाहिँ नि जस्तो विद्युत प्राधिकरण लगायत विभिन्न चाहिँ सरकारी निकायहरू, अर्ध सरकारी निकायहरूको कर्मचारीहरूको पैसा चाहिँ उसमा निक्षेप गरिएको छ। निक्षेप गर्दा उसले लोकप्रिय के एजेन्डा दिएको छ भने त्यसमा चाहिँ बिमाको समेत हो, त्यहाँ दुर्घटना भए अब के के को लागि उसले बिमित गरेको छ, त्यसमा चाहिँ माग्न जाँदाखेरि त्यो जाल झेल पहिला हिजो तपाईँको लोकप्रिय एजेन्डाहरू दिएर चाहिँ प्याकेजहरू दिएर आकर्षित गरेको छ। अब तपाईँको दुर्घटना भएपछि त्यो दिन त्यो पाइरहेको छैन, सरकारी निकायलाई पनि उसले जालझेल गरेको छ। अब निक्षेपकर्ताको सवालमा भन्नुहुन्छ भने दुर्गा प्रसाई आन्दोलनको त्यो उसमा पनि एकजना महिला मैले जम्मा 2 करोड रुपियाँ चाहिँ लिएको, म किस्ता पनि तिरिरहेको थिएँ, मेरो एकदम राम्रो चाहिँ नि प्रोपर्टी थियो, 6 करोड रुपियाँ जाने प्रोपर्टी, मेरो प्रोपर्टीबाट चाहिँ मलाई घरबार विहीन बनाइयो। राज्यसँग मिलेर तपाईँको राज्यबाट सुरक्षा गार्डहरू नै लिएर गएर टर्चर गरेको, खुट्टा भाँचेको, कुटपिट गरेको सम्म कुरा भइरहेको छ। तर राष्ट्र बैङ्कले को पनि त्यो पटक पटक अनुगमनमा त्यो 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 एक त राष्ट्र बैङ्कले गर्दै गर्दैन, ऊ राष्ट्र बैङ्क तहसम्म उसले सेटिङ गरेको छ होइन। दोस्रो उसले गरिहाल्यो भने पनि धेरैचोटि गर्दाखेरि पनि ऊमाथि कुनै पनि कारवाही भएको छैन, किनकि उनीहरू राजनैतिक तहमा पनि सेटिङ गर्छन्, नेपालको ब्याङ्कहरूको ब्याङ्क सबैभन्दा चाहिँ मूल ब्याङ्क प्रधान ब्याङ्कलाई पनि उनीहरू सेटिङ गर्छन्। भने यसरी एनआइसी एसिया ब्याङ्कले तपाईँहरूको यसलाई पत्याउने आधार अर्को पनि के छ भने घटना भइसकेका घटनाहरूलाई हामीले नजिर बनाउने हो। हिजो सहकारीमा करोडौँ रुपियाँ चाहिँ नि अरबौँ रुपियाँ ठगी भयो भन्दाखेरि मान्छेले पत्याइरहेको थिएनन्। आज देशभरि देखियो कि देशका चाहिँ ठुला स्तरका राजनीतिक नेताहरूलाई नै सेटिङ गरेर अरबौँ रुपियाँ चाहिँ आज ठगी भएर पलायन भए, धितोसम्म राखेका छैनन्, धितो खोज्न जाँदा धितोसम्म छैन। भनेपछि एनआइसी बेस एसिया ब्याङ्कले तपाईँको धितो लिने, त्यो धितालाई चाहिँ फेरि तपाईँको पुनः नवीकरणहरू गर्ने, यो किसिमको जालझेल त उसले प्रशस्त गरिरहेको थियो। अब यसैसँग जोडेको तपाईँको चाहिँ विशाल ग्रुपले चाहिँ तपाईँको 27 रोपनी बाल मन्दिरको जग्गा कब्जा गरेको विषयमा आइरहेछ। यो पनि तपाईँको चाहिँ यसको पनि छानबिन हुनुपर्छ, यसलाई तत्काल चाहिँ खोजी गरेर यसलाई चाहिँ सिआइबी लागेर यसलाई अख्तियारमा ले त खासै छुँदै छुँदैन, सिआइबी अलि एक्टिभ भएको देखिया छ, त्यो पनि उठिरहेको छ। र अर्को यसको प्रमाण यो ठगहरूको गिरोह हो र त्यही गिरोहले चलाएको एनआइसीसँग सतर्क रहनुपर्छ भन्ने कुराको म अर्को प्रमाण दिन्छु तपाईँलाई। एलआइसी भन्ने इन्सुरेन्स छ नि, त्यो भारतको 50% भारतीय उसको, 25% तपाईँको विशाल ग्रुपको र 25% त्यसमा जनताको रहेछ। त्यो एलआइसीमा रौतहट शाखामा 95 जना चाहिँ बिमितहरू जसले चाहिँ नि बिमा गरेका छन्, 95 जनाको पैसा चाहिँ ठगिसकेपछि उनीहरूले त्यहाँ अहिले रौतहटमा जिल्ला प्रशासन कार्यालय मार्फत उनीहरू लडिरहेका छन्। यो प्रमाणित मसँग यहाँ मोबाइलमा सारा डकुमेन्ट आएको छ, तपाईँको त्यो 95 जनाको नामसहित मसँग आएको छ।
ए
भनेपछि तपाईँको हिजो सहकारीले ठग्दैछ भनेर भन्दा सतर्क नहुँदा आज धितोसम्म छैन, तपाईँको सारा नेपालीहरूको मैले त भन्ने गरेको छु, बाको सन्तोष र आमाको थैली थियो कि त्यो सहकारी, आज त्योबाट रित्तो बनाएर मुलुकलाई बनाइएछ। आज अर्को ब्याङ्कहरूमा त एनआइसी एसिया बैंकको त अर्बौँको खर्बौँको कुरो छ। भनेपछि एनआइसी एसिया ब्याङ्कहरू तपाईँको नबिल ब्याङ्क, एनएमबी ब्याङ्क लगायतका केही चाहिँ नि तपाईँको विदेशी बेसबाट आएका नेपालमा भएका ब्याङ्कहरूलाई कमजोर बनाइयो न उदारवाद र न पुँजीवादको नाममा, हैन। यहाँ भएका राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको कृषि विकास ब्याङ्क, अरू ग्रामीण विकास ब्याङ्कहरूलाई कमजोर बनाएर प्रतिस्पर्धामा ल्याइएका ब्याङ्कहरू आज हेर्नुहोस् न, तपाईँको अमेरिका वासिङटनमा सफ्टवेयरमा काम गर्ने एकजना इन्जिनियर टङ्क ढकालले आफ्नो युट्युबमा के लेख्नुभएको छ भने खोज्नु होला, उहाँले के भन्नुभएको छ भने नबिल ब्याङ्कले नेपालमा चाहिँ नबिल ब्याङ्कले चाहिँ वर्षै पछि चाहिँ गरेको नाफा र त्यसको बोनसलाई चाहिँ यसरी यसरी बाहिर आएको छ भनेर उहाँले पुष्टि गर्नुभएको छ। भनेपछि आज चौधरी घराना अझ अझ अर्को अरू अरू पनि तर्कहरू आज बजारमा आइरहेको छ। विभिन्न विज्ञहरूले चाहिँ मलिन ढङ्गले चाहिँ नि रिसर्च गरेर के निकाल्नु भएको छ भने कसरी नेपालको पैसा बाहिरिरहेको छ भने एउटै घरानाको मान्छे त्योसँग ब्याङ्क पनि छ, त्योसँग इन्सुरेन्स पनि छ, त्योसँग होटेल पनि छ, त्योसँग स्कुल पनि छ, त्योसँग उद्योग पनि छ, त्योसँग त्यो आयात निर्यात पनि गर्छ। भन्दा तपाईँको बच्चाको नाममा 85-80 लाख बच्चाको नाममा लुगा किन्ने भनेर त्यसको डिमान्ड बनाउने, त्यसको चाहिँ प्रतीतपत्र खोल्ने, अनि उताबाट लुगा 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 जति थोरै चाहिन्छ थोरै लुगा ल्याउने, पैसा धेरै पठाउने, त्यसको भन्सार तिर्ने, नेपालले भन्सार पैसा पायो तर त्यो लुगै आएको छैन, त्यसको पैसा बाहिरियो।
ए
अर्को पनि प्रमाण दिन्छु म, अर्को कसरी पैसा गइरहेको छ अरे भने अब यिनीहरू त आयात निर्यात गर्छन् ठुला व्यापारीहरू, यी मुठीभर घरानाहरू त यिनीहरूले यही ब्याङ्कको पैसा प्रयोग गर्छन्, जनताको पैसा न हो त्यो डिपोजिट। उनीहरूसँग नै तपाईँको चाहिँ नि 95% चाहिँ नि पैसा छ, 44 खरब, लगभग 40 देखि 44 खरब पैसा उनीहरूसँग छ। त्यो 40 देखि 44 खरब पैसा बराबरको उत्पादन के छ त नेपालमा? त्यो उत्पादन उनले त्यो ब्याज तिर्न त उत्पादन गरेर हुनु पर्यो हो भने 40 देखि 44 खरबको 10% ट्याक्स र 13% भ्याट र त्यसका उत्पादन भएका बिजुलीहरू नेपाल सरकारले त्यो आम्दानी देखाउन सक्छ? नेपाल सरकारले हामी डाटाबेसमा गएर खोज्ने हो भने ट्रकका ट्रक सामान भित्राइन्छ आयात भनेर, बुझ्नुभयो? ट्रक चाहिँ नि डाइपोर्टमा पस्छ, त्यसपछि भन्सार पनि तिर्छ, तर ट्रक खाली हुन्छ, पैसा हुन्छ। यसरी नेपालको पैसाहरूलाई बाहिर पठाएर यहाँ चाहिँ नि देशलाई टाट उल्टाएछ। अघि स्वागतजीले के भन्नुभएको थियो भने तपाईँको अरुण चौधरी प्रकरणमा न्यायाधीशले चाहिँ धेरै रोजगारी सृजना गरेको कारणले भन्थ्यो नि, हो यहीँ मेरो प्रश्न, नेपालका खरबौँ रुपियाँ आज बाहिरिएको छ, खरबौँ रुपियाँ यहाँ कति उद्योग धन्दा यहाँको चाहिँ नि उत्पादन ठप्प बनाइयो, यहाँका उद्योग धन्दाहरू बन्द गराइयो, उद्योग धन्दा पनि बन्द, उत्पादन क्षेत्र पनि बन्द भएपछि त बेरोजगारी बढ्यो। मलाई बेच्न पाऊँ भनेर बेच्न नपाउँदा दुईजनाले गोली, उसले आफूले बेच्न पाऊँ भनेर चाहिँ फर्म भर्न जाँदाखेरि गोली खाएर मर्नुपर्ने देश यो भने आज चाहिँ 80 लाख नेपाली बाहिरिएका छन्, दिनमा 3000 युवा बाहिरिन्छन् भनेपछि 1000 त डब्बामा लास भएर आउँछन्। ती पैसाहरू आज नेपालमा रहेको भए आज रैथाने उद्योग धन्दाहरू आज बन्द भएका छन् भने आज ती उद्योग धन्दाहरू, यी व्यापारी, यी तपाईँको मुठीभर व्यक्तिहरूले त्यो पुँजीलाई नेपालमा प्रयोग गरेको भए त लाखौँ हजारौँ होइन 4-5 हजार रोजगारी दिएको भन्ने कुरा आयो। यहाँ त लाखौँ तपाईँको चाहिँ रोजगारी उत्पादन सृजना हुन्थ्यो र तपाईँको 1000 5000 रोजगारी दियो भनेर न्याय गर्ने न्यायमूर्तिलाई प्रश्न गर्न चाहन्छु, 1000 चाहिँ नि वर्षमा लास ल्याइएको छ यिनीहरूले राष्ट्र लुटेकोले। त्यसैले एनआइसी ब्याङ्कले मात्रै होइन अरू ब्याङ्कहरूमाथि निगरानी राख्नुपर्छ। जुन जुन ब्याङ्कले अनुपात फरक होला, सबै ब्याङ्कलाई भन्न चाहन्न म, अनुपात फरक होला, तर सबै ब्याङ्कसँग राष्ट्र ब्याङ्कको नै तपाईँको मिलीभगतमा छ। राष्ट्र ब्याङ्कले पनि केन्द्रीय ब्याङ्कको अनुगमन, नियमन र गर्नुपर्ने कारबाही र त्यसले गर्नुपर्ने आफ्नो निर्देशित भूमिकाहरू के को त्यो पुरा गरोस्। जुन जुन ब्याङ्कले बदमासी गर्न खोज्दैछन् बेलैमा सच्याउन्, नेपाली जनताको पैसालाई संरक्षण दिउन्। र जुन जुन हामीले चाहिँ मैले तिनवटा ब्याङ्क भने अरू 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 ब्याङ्कहरूको विषयमा छ, हामी आर्थिक अराजकता र देशलाई टाटो उल्ट्याउन चाहँदैनौँ। हाम्रा कारणले देश बच्नु पर्यो, अराजकता भएर हामी देशलाई चाहिँ डुबाउन चाहँदैनौँ। त्यसैले एनआइसी एसियासँग होसियार हुनुपर्छ र अन्य ब्याङ्कसँग होसियार भएर सबैले देशले राज्यले पनि खोजोस्, हामी पनि खोज्दैछौँ, मिडियाले उजागर गरिदिनुहोस्, नेपाली जनताको पैसा रातारात स्वाप नगर्नु।
हजुर, तपाईँले अहिले भनिरहँदा लामै भन्नुभयो, मैले एकछिन सुनिरहेँ होइन। तपाईँहरूले जस्तो काहीँ वकिलहरूले, काहीँ यस्तो अभियन्ताहरूले, विश्लेषकहरूले यसरी एकमाथि अर्को उच्च घरानाका व्यापारीहरूमाथि यसरी लाञ्छित गरिरहँदा छ नि, उनीहरूले गरिरहेको अहिले लगानीका अवसरहरू टुट्ने र उनीहरू चाहिँ भाग्ने अवस्था कतै सिर्जना हुने त होइन? यतातर्फ चाहिँ तपाईँहरूलाई चिन्ता छैन?
त्यस्तो लगानी किन चाहियो? देशका भएका उद्योग धन्दा बन्द, यहाँका रैथाने उद्योगहरू बन्द, देशका चाहिँ ब्रेन पनि छैन, ड्रेन पनि छैन, बलियो पाखुरा पनि छैन, सिर्जना गर्ने चाहिँ ब्रेन पनि छैन चाहिँ बाहिर। आज नेपालमा हेर्नुहोस्, हामी रेमिट्यान्स ल्याएको देख्छौँ, हाम्रो रेमिट्यान्स बाहिर गएको छैन। हाम्रो यहाँ हेर्नुहोस्, लुगा किनाइ भनेर आउनेहरू को छ, घर बनाउने को छ, खेतबारीमा गएर आएर काम गरिदिने को छ। आज त्यो लेबरको त्यो प्रकारको लेबरहरू नेपालमा आएको छैन भनेपछि नेपालबाट पनि त वर्षको 5-6 खरब चाहिँ तपाईँको बाहिरिएको छ नि। त्यसैले त्यस्तो उद्योग घरानाहरू र त्यस्तो लगानी हामीलाई चाहिएन जसले नेपालमा नेपालको पैसालाई फरक ढङ्गले फरक प्रयोजन बनाएर बाहिर लान्छ। ब्याङ्कबाट पनि लुट्छ, आयातको नाममा पनि लुट्छ, फ्याक्ट्रीको नाममा पनि लुट्छ, तपाईँको स्कुलको नाममा पनि लुट्छ र देशलाई टाट उल्ट्याउँछ। र देश टाट उल्टेको दिन यी अर्कै देशका नागरिक, यिनका छोराछोरी अर्कै देशका नागरिक भइसकेका छन्।
हस्
त्यसैले त्यो लगानी हामीलाई चाहिँदैन, देश बचाउने लगानी चाहियो।
हस्, यही कुरा म वकिल साहबबाट जान्न चाहेँ। उहाँले चाहिँ समग्रतामा नेपालको वित्तीय अवस्था नै अहिले धराशायी बन्दै अवस्था छ। जो स्वदेशी पुँजीका लगानीकर्ताहरू थिए उनीहरू विस्थापित हुने र जो आयातित व्यापारीहरू लगानीकर्ताहरू थिए उनीहरूले सबै कब्जा गरे भनेर उहाँले 11 जना भनेर केही घराने व्यापारीहरूको दिए होइन। तपाईँलाई लाग्छ यो एनआइसी एसिया बैंक जस्तै अन्य ब्याङ्कहरू पनि अहिले के कठिन अवस्थामा या भ्रष्ट अवस्थामा या निक्षेपकर्ताको बचत चाहिँ असुरक्षित हुने अवस्थामा देखिन्छ त्यस्तो?
एकदमै यो साधारणभन्दा साधारण पढ्दै नपढेका मान्छेले अहिले हाम्रो कुराकानी सुने भने उनीहरूले बुझ्नुपर्ने कुरा के हो, बचतकर्ताहरू असुरक्षित भनेको के हो, ब्याङ्कहरू डुब्यो भनेर भनेको सुनिन्छ, त्यो ब्याङ्क डुब्नु भनेको के हो, यसले मान्छेलाई के असर गर्छ र साँच्चै पैसा राखेको ब्याङ्क डुब्यो भने जनतालाई के फरक पर्छ, यति कुरा बुझ्न जरुरी छ। एक नम्बर, किन यस्तो हुन्छ त्यसमा आउँछु।
प्लिज।
ब्याङ्क डुब्नु भनेको हामीले त्यहाँ निक्षेप गरेको, त्यहाँ हामीले जम्मा गरेको रकम माग्न जाँदा हामीलाई ब्याङ्कले दिन नसक्ने अवस्था सिर्जना हुनु हो एउटा। अर्को लिक्विडिटी, त्यसले फ्लो गर्ने रकम हैन, फेरि त्यहाँ स्टेटले, राष्ट्र ब्याङ्कले यो यो शीर्षकमा यति यति प्रतिशत चाहिँ लगानी गर्नै पर्छ भन्ने जति बनाइदिएको छ पिल्लर प्रिन्सिपल्सहरू, त्यसलाई फलो नगरिकन ब्याङ्क चल्नु। अहिले हामीले निक्षेपकर्ताहरूले आफ्नो पैसा माग्न जाँदा ब्याङ्क र सहकारीहरूले दिन नसक्ने स्थिति आएको छ नि, हो यही हो ब्याङ्क डुब्ने भनेको। यस्तो भएर अमेरिकामा दुईटा ब्याङ्क डुब्यो, त्यसबाट विश्वव्यापी रूपमा एउटा तरङ्ग गयो। अहिले त्यसलाई रोक्नका लागि अमेरिकाले के गरिदियो भने राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्यो। त्यो हस्तक्षेप नेगेटिभ होइन, क्रिएटिभ हो। हामी कहाँ अहिले निजी क्षेत्रका ब्याङ्कहरूको पहुँच जम्मा निक्षेपकर्ताहरूको नेपालमा लगभग लगभग 85% छ निजी क्षेत्रका ब्याङ्कहरूको। तपाईँले इन्डियाको तथ्याङ्क हेर्नुभयो भने नि त्यहाँ 95% मान्छेले सरकारी ब्याङ्कमा जम्मा गर्छन्, 95, 5% मात्रै निजी क्षेत्रका ब्याङ्कहरूमा पुग्छन्, त्यसमा केही घरानियाहरू पुग्छन्। सबैले विश्वास गर्छन् सरकारी ब्याङ्कहरूलाई। अमेरिकाको स्थिति अहिले त्यही हुँदै आएको छ। फेरि ब्याङ्क डुब्नु भनेको हामीले राखेको रकम उसले दिन नसक्नु हो। यो किन यस्तो हुन्छ भन्दा अघि आदरणीय रीता खनालज्यूले भन्नुभयो जस्तो ती घरानाहरूलाई दिन्छ हामीले जम्मा गरेको, परिश्रम गरेर कमाएको रकम, र उनीहरूले कमसल धितो राख्छन्। त्यो धितो बेचबिखन गर्दा पनि ब्याङ्कको पैसा उठ्दैन एउटा। अर्को बुझाउँदै बुझाउँदैनन्, तिर्दैनन्। यसले श्रमजीवी मान्छेले जम्मा गरेको रकम चाहिँ प्राप्त हुँदैन। अब रकम प्राप्त भएन भने के हुन्छ? अहिलेको हाम्रो कानुन बमोजिम तपाईँले 50 करोड बुझाउनु भएको छ भने पनि, 1 करोड बुझाउनु भएको छ, ब्याङ्कमा राख्नु भएको छ भने पनि त्यो ब्याङ्क डुब्ने नै भयो भने तपाईँले त्यहाँ राखेको सबै रकम पाउनुहुन्न, तपाईँले जम्मा 5 लाख पाउनुहुन्छ। पहिला 2 लाख थियो, गर्दै अहिले 5 लाख भएको छ। इन्डियाले पनि त्यसलाई चेन्ज गरेको छ, अमेरिकनहरूले। हो, मान्छेलाई हुने पैसा जम्मा गर्ने मान्छेको खतरा भनेको चाहिँ यो हो। उसले 5 लाखभन्दा बढी रकम जम्मा गरेको छ भने पनि जति भए पनि ब्याङ्क ब्याङ्क्रप्सीमा गयो, आफै त्यो चाहिँ इन्सल्भेन्सीमा गयो, त्यो दिवालियापनमा गयो र घोषणा भयो भने त्यति बेला 5 लाखभन्दा बढी रकम उसले प्राप्त गर्दैन, त्यो चाहिँ इन्स्योर्ड रकम हो। यसरी तपाईँको चाहिँ इन्स्योर्ड रकम जुन हुन्छ यो एउटा फन्ड हुन्छ, त्यो फन्डमा पनि अहिले रकम छैन।
नेपालमा। यो किन भइरहेछ भन्दा लेटेस्ट वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टको नेपालको एलोकेसन हेर्दाखेरि नेपालको कुल राष्ट्रिय आयको 10% रकम यो देशको 90% मान्छेलाई खर्च हुन्छ, यसो बाँडे जस्तो गरेर। तर कुल राष्ट्रिय आयको 90% रकम चाहिँ जम्मा 10% मान्छेका लागि खर्च भइरहेछ अहिले। यो तथ्याङ्कले के देखाउँछ भने ब्याङ्क डुब्नु भनेको के हो सर्वसाधारणले बुझ्ने भए, डुबेपछि के हुन्छ त्यो बुझ्ने भए, ब्याङ्क डुब्ने स्थिति चाहिँ कसरी आउँछ, अघि भने जस्तो त्यही घरानियाहरूको कारणले आउँछ। अब हो यो चाहिँ केवल एनआइसी एसिया इत्यादिको मात्रै होइन। हामीले अहिले नियामक निकायले गर्नुपर्ने काम गरिरहेको छ कि छैन? नेपालमा अहिले नेपाल एउटा स्याडो इकोनोमीबाट चलिरहेको मुलुक हो। यसमा तपाईँको चाहिँ 6 महिनासम्म नेपालको ब्याङ्कहरू बन्द भए भने, ढोका बन्द भयो भने नेपाली समाज मर्दैन, उधारो ऐँचो पैँचो इत्यादि के चल्छ। र हामीले बाहिर बाहिर पैसा राखेका छौँ, बाहिर बाहिर पैसा राखेका छौँ। मैले इन्क्लुडिङ मी भनेर भन्न खोजेको के भने ओभरअलमा नेपाली समाजको प्रवृत्ति यो छ, घुसको रकम पनि मान्छेले क्यासमा खाइरहेको छैन। घुसका डिलिङहरू तपाईँको चाहिँ उता ब्याङ्कक स्याङ्कक कता कता सिङ्गापुर गएर भइरहेछ, अर्कै फर्ममा मान्छेले चाहिँ घुसका रकमहरू दिइरहेको छ। ब्याङ्किङ च्यानल मार्फत मात्रै नेपालमा वा भौचर भरेर लिएको तलबै भनौँ, नेताहरूले लिने तलब भत्तादेखि लिएर कर्मचारीको तलब पनि दुईटा कागज यिनलाई दिउँ, सेतो कागज, एउटामा तिम्रो अहिलेको प्रपर्टी लेख एक्जिस्टिङ, अर्कोमा तिम्रो स्रोत त्यसको लेखिदेऊ। हरेक दिन बेलुका बिहान घरमा पाक्ने सब्जी कुन पैसाबाट किनेको देखाइदेऊ, यति भनेर दुईटा पेपर दिउँ र दुधको दुध पानीको पानी छुट्टिन्छ। यो सबै कारण चाहिँ त्यो नियामक निकायबाट ब्याङ्किङ च्यानल थ्रु यी कामहरू नभइरहेको कारणले त्यो धितो कमसल राख्यो कि खाम्ने राख्यो कि नखाम्ने राख्यो कि, अब ब्याङ्कहरूको चाहिँ नेपालमा औपचारिक रूपमा संस्थागत रूपमा डकैती छ। हामी ब्याङ्कमा जान्छौँ, कहिलेकाहीँ ब्याङ्कहरूले मेला लगाउँछन् भ्रुकुटी मण्डपमा लगानी मेला, त्यहाँ गएर हामीलाई गाडी किन्न लोन दिन्छ, घर किन्न के के गर्न दिन्छ नि, त्यसमा हामी फर्म भर्छौँ अनि तपाईँको 8% हो 10% हो कति भन्छ, त्यो उसलाई हामीले फर्म भरिसकेर पैसा लिएर आइसकेर हाम्रो काम गर्न थालेपछि अर्को महिना मोबाइलमा मेसेज पठाउँछ, तिम्रो ब्याजदर अब 12% भयो। एकतर्फी रूपमा करार हुन्छ, कहिले करारको संशोधन हुन्छ? हुँदैन नि, परिवर्तन हुँदैन नि। तर हामीलाई पहिले यसमा जुनसुकै परिवर्तन गरे पनि हामी चाहिँ मान्ने छौँ भनेर सही गराएको हुन्छ। यस्तो संसारको धेरैजसो देशमा गैर कानुनी हुन्छ। जुन ब्याङ्कले त्यसो गर्छ त्यो ब्याङ्कको सिइओलाई हतकडी लगाउँछ। यसलाई रेट ज्याकिङ भन्छ कानुनी भाषामा। यो रेट ज्याकिङ नेपालमा गैर कानुनी छैन, यो विधिवत कानुन बनाएर गर्ने संस्थागत ब्याङ्किङ सेक्टरको डकैती हो। तपाईँले हेर्नुहोस्, मोहन साहनी भन्ने एकजना व्यवसायी हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपाल प्रहरीलाई खाद्यान्न रासनहरू उपलब्ध गराउनुहुन्थ्यो। उहाँले कमसल धितो राखेको भनेर धितो नराखी पैसा लिनेलाई पनि हतकडी लगाइएको छ। अहिलेसम्म भ्रष्टाचारको मुद्दा लगाइएको छ। अहिले देखिदेखि धितो नराखिकन सहकारीबाट पैसा लिने नेताहरूलाई छोडिएको छ। हो नि, यिनीहरूको आफ्नै पैसा चाहिँ होइन, तर मेरो यति प्रतिशत लगानी त्यसमा छ भनेर कागज चाहिँ बनाइएको छ। जसरी ओली प्रचण्ड इत्यादि देउबाहरूको विभिन्न कम्पनी होटेल योदेखि लिएर चाहिँ कलेजहरूमा हस्पिटलहरूमा लगानी छ, जगजाहेर छ, पैसा एक रुपियाँ पनि हालेको छैन, तर लगानी पर्सेन्ट चाहिँ छुटिएको छ। यस्तै गरेर नयाँ पुस्ताले पनि सिक्यो, पैसा एक रुपियाँ पनि हालेको छैन तर मेरो 15% छ, यति पर्सेन्ट छ भन्छ। यसरी झुक्याएर गर्नेहरूलाई योभन्दा पहिला अरूलाई चाहिँ हतकडी लगाएर तपाईँको कारवाही गरेर असुल उपर गरिएको छ। त्यो मोहन साहनीको पहिला धितो नराखी गर्नेलाई पनि भ्रष्टाचार, कमसल धितो राख्नेलाई पनि भ्रष्टाचारको मुद्दा लगाएकै हो। साहनीज्यूको केसमा के भयो भने कमसल धितो भएको हुनाले हतकडी लगाएर जेल पठाइयो, उहाँले जरिवाना बापतको रकममा जेल बस्नुभयो। फर्केर आउँदा अघि मैले भने जस्तो ब्याङ्कले धरो त्यो जुन मर्गेज गरेको जग्गा थियो त्यो जग्गा लिलाम गरेर बेचेर खाइदियो, सरकारी दरभन्दा पनि कममा।
अब मैले यसमा अलिकति स्पेसिफिक भन्न खोजेँ है।
हेर्नुहोस् है, प्लिज प्लिज,
जस्तो यहाँले एउटा शब्द कोइन गर्नुभयो, बैङ्कको डकैती नेपालमा लिगल्ली नै बढिरहेछ भन्नुभयो होइन?
हो रेट ज्याकिङ हो
होइन, एउटा चाहिँ त्यो ब्याजको पर्सेन्टेजमा साइन गराउँछ, उसले एकतर्फी रूपमा बढाएर त्यो धितो राख्नेहरूलाई चाहिँ अलिक पासोमा पार्ने जस्तो देख्यो होइन।
हो हो
अलिकति हामी स्पेसिफिक भएर भनौँ त, अहिले उहाँले चाहिँ विशाल ग्रुप र केही घरानिया व्यापारीहरूको कब्जामा नेपालको अर्थतन्त्र छ भने जस्तै एनआइसी एसिया ब्याङ्कले चाहिँ कस्तोसम्म गरेर चाहिँ धितो राख्नेहरूलाई ऋणको पासोमा पारेको तपाईँले देख्नु भएको छ?
होइन, मैले यो चाहिँ खालि अब हामीले अहिले जुन सबजुडिस हो, सबजुडिस केसहरूमा त बोल्न मिलेन होइन, हामीले अब कोर्टमा बोल्नुपर्ने भएकोले।
कुनै केस स्टडी भएको छ? तपाईँले समग्रतामा बैङ्कको भन्नुभयो अथवा नाम नलिकन केही केसहरूको प्रकृति?
तर यस्ता केसहरू अघि मैले बताइरहेको जुन थिएँ नि, यसमा यही भएको छ। हेर्नुहोस्, ब्याङ्कहरूको रेट ज्याकिङ नेपालको कानुनले छुट दियो, ब्याङ्कहरू चल्छ त। तपाईँले इस्लामिक स्टेट ब्याङ्कहरू विश्वमा हेर्नुहोस्, जो इस्लामिक स्टेट मुलुकहरू छन् नि, त्यो इस्लामिक स्टेट ब्याङ्कहरूले कहिले पनि ब्याज लिँदैन। ब्याज लिएको थाहा पायो भने फतवा जारी हुन्छ, मृत्युदण्ड। अब ब्याङ्कले ब्याज नलिकन पनि चल्न सक्दो रहेछ विश्वमा। कसरी चल्छ भने उनीहरूले रकम लिन्छन्, इमान्दारीपूर्वक आफूले त्यसबाट कमाएपछि आफै लगेर 10% जति चाहिँ थपेर बुझाउँछन्। यो सञ्चालकहरू, राज्यका सञ्चालकहरू थितिमा बसे भने नि नागरिकहरू साँच्चै इमान्दार हुन्छन्। हेर्नु, त्यो थितिमा नबसेको कारणले यो भएको हो नि। इस्लामिक स्टेट ब्याङ्कहरूमा हुँदो रहेछ, मान्छेले गर्छन्। तपाईँ हामी किन पुराण भइरहेको ठाउँमा गएर ल म 1 लाख दिन्छु भन्छौँ, 10,000 5,000 5 रुपियाँ पनि दिन्छौँ, तर आएर एक ठाउँमा कहीँ खाइयो भने त्यो 2 रुपियाँ चाहिँ हामी ट्याक्स त्यसको तिर्दैनौँ।
हजुर, त्यो एउटा पाटो भयो होइन। अझ मैले जान्नु है, जस्तो अहिले पछिल्लो समाचारलाई सरसर्ती हेर्दाखेरि एनआइसी एसिया ब्याङ्कमा चाहिँ अहिले दैनिक चाहिँ 1 अर्बभन्दा बढीको चाहिँ पैसा झिकेर सर्वसाधारणले लगिरहेछ भनेको छ। एटिएम कार्ड युज हुने ठाउँमा पनि त्यहाँ अत्यधिक भिड भइरहेछ, कतिपय एटिएम कार्डबाट चाहिँ पैसा आइरहेको छैन भनेर पनि गुनासो आइरहेछ।
हो हो
चेक लिएर जाँदाखेरि त्यहाँ सटै भइरहेको छैन, भोलि आउनु र पर्सि आउनु भनेर फर्काइरहेको छ भनेर आइरहेछ।
हो
किन यस्तो भइरहेछ ब्याङ्कमा?
हो।
के देखिन्छ यसले सङ्केत चाहिँ के गर्छ?
अघि मैले सुरुमा भनेको थिएँ कि ब्याङ्कले पैसा फिर्ता गर्न नसक्ने स्थिति डिपोजिटरहरूको कसरी आउँछ, त्यो अघि भनेका घरानियाहरूको कारणले आउँछ। त्यो स्थिति आइसक्यो। अब हो
उनीहरूले चाहिँ गरे के त, गरे के? जस्तो पैसा त मनग्गे लिएको छ, बचत पनि भएकै छ होइन।
हो हो
अब जति लोन लिनुपर्ने हो त्योभन्दा 2 गुणा 4 गुणा बढीको त धितो राखेकै हुन्छ, सहरको जमिनहरू सहरका घरहरू राखेको हुन्छ होइन। त्यति धेरै धितो राखेर गर्दा पनि ती ब्याङ्कहरूले चाहिँ बचतकर्ताले खोजेको समयमा पैसा लिन नसक्ने अवस्था, नपाउने अवस्था चाहिँ किन आयो त?
होइन, गैर मौद्रिक मर्गेज जुन छ नि, धितो राखिएको कुरा, यसको केही अर्थ छैन, त्यो विश्वास मात्रै हो। हेर्नुहोस् है, कुनै बेला रकम आफै, यो अहिले भर्चुअल करेन्सीको समय आइसक्यो होइन, क्रिप्टोको आइसक्यो। हामीले ब्याङ्कमा लगेर जुन पैसा राख्छौँ नि, आज लगेर मैले 10 लाख राखेँ, क्यासै लगेर बुझाएँ भने ब्याङ्कमा त्यो क्यासै बसेको हुन्छ त? पैसा हुँदैन त्यहाँ, त्यो पैसा त अन्यत्रै गइसकेको हुन्छ। तर मेरो न्युमेरिकल भ्यालु मात्रै लेखिएको हुन्छ, मेरो अङ्कसाङ्ख्यिक त्यसको मूल्य के हो त्यो मेरो खातामा लेखिएको मात्र, पैसा हुँदैन त्यहाँ, तर खातामा हेर्दा देखिन्छ होइन। यो रकमलाई भ्यालु दिने काम जुन छ नि, मुद्राको सुरुवाती चरणमा सुन राखेर यति सुन बराबरको भ्यालु यो हो भनेर एउटा कागज लेखेर यति रुपियाँ भुक्तानी प्राप्त गर्नेछ भनेर साइन गरेर दिएको कागज न हो। यो पहिला अमेरिकनहरूले चाहिँ तपाईँको एउटा कागज सुरु गरे सुनको भ्यालुमा, सुन राखेर, अनि त्यसपछि हामीले नोट छाप्थ्यौँ। अहिले हामीले सुन राखेर नोट छाप्ने स्थिति छैन, डलर पहिला तपाईँको चाहिँ कन्फर्म गरेर अनि हामी नोट छाप्छौँ। अब हो यो नोट छाप्दैखेरि पनि अहिले हेर्नुहोस्, तपाईँको 1000 रुपियाँको नोट छाप्न हामीलाई लगभग 10 रुपियाँ खर्च भइरहेछ एउटा। हेर्नुहोस्, 500को छाप्दा हामीलाई 5 रुपियाँ जति खर्च भइरहेछ। अहिले 100को गर्दाखेरि 2 रुपियाँ 3 रुपियाँ कति छ यहाँलाई पक्कै थाहा छ।
त्यो छपाईपट्टि नजाउँ अहिले हामी निक्षेपकर्ताले सहज रूपमा पाएको छ कि छैन भनेमा तपाईँले देखेकोमा, पछिल्लो हेरेकोमा, अहिले उहाँले त धेरै उदाहरणहरू केही दिनुभयो होइन, जे तराईदेखि काठमाडौँसम्मको होइन।
अब हामीले भनेको के भने, मैले ओभरअल इकोनोमीको सिस्टम जुन छ नि, हो,
एनआइसी तपाईँले ओभरअलमा भनिरहनु भएको छ, म स्पेसिफिक हुन खोजिरहेको छु एनआइसी एसियामा।
ओके,
एनआइसी एसियामा चाहिँ तपाईँले देखेको त्यहाँभित्रको लफडा विकृति चाहिँ के देख्नुहुन्छ, या त्यो सहज रूपमा छ? बैङ्कले चाहिँ अब यो 3-4 दिनमा 4वटा विज्ञप्ति पनि जारी गरेर देखिन्छ होइन, कुनैमा चाहिँ त्यहाँ बैङ्कका अधिकारीहरूले हस्ताक्षर नगरिकन सादा पेपरमा लेखेर केही नोटिसहरू जारी गरेर पनि देखिन्छ होइन।
हो हो,
एनआइसीभित्र एसिया बैङ्कभित्रको लफडा या विकृति चाहिँ के देख्नुहुन्छ यहाँ, अथवा सहजै छ?
होइन, विकृति नै भयो। अघि यहाँले भन्नुभयो नि, रकम माग्न जाँदाखेरि नपाउने स्थिति भनेको ओभर भ्यालुएसन, कमसल धितो। त्यही भएर त्यत्रो धितो राखेको हुन्छ त किन फिर्ता गर्न नसकेको होला यहाँले भन्नुभयो नि। जनसाधारणले बुझ्ने पनि यही हो। तर त्यो धितोको कामै छैन। मैले अघि त्यो मूल्यको मूल्य निर्धारण कसरी हुन्छ भन्ने त्यो सुन इत्यादि डलरसम्म पुगेको थिएँ, मैले छोडेँ त्यसमा। हो, त्यो सिस्टम यहाँसम्म जोडिन्छ।
हेर्नुहोस् है, अहिले हामीले त्यो ग्यारेन्टी जस्तै यो ग्यारेन्टी हो। ब्याङ्कमा भएको पैसा हामीले प्राप्त गर्न अर्को केही ग्यारेन्टी स्वरूप राख्छौँ नि, त्यसबाट उठ्दैन है, उठ्न चाहिँ।
ए भनेपछि धितो चाहिँ भयो, अचल सम्पत्ति भयो, चलमा रकम नहुँदा समयमै निक्षेपकर्ताले पाएन भन्ने।
हेर्नुहोस्, त्यो अचललाई बेच्दा पनि त्यति रकम आउँदैन।
खनालज्यू, यहाँले चाहिँ के देख्नुहुन्छ? जस्तो अघि यहाँले केही घटनाक्रमहरू चाहिँ देखाउनु भयो होइन, एनआइसी एसियाले चाहिँ के साँच्चीकै बचतकर्तालाई या ऋणीहरूलाई चाहिँ ठगिरहेकै हो? जस्तो 2 करोड लोन लियो भने 6 करोड पुर्याउने, 5 लाख लियो भने 5 करोड पुर्याइदिने भनेर जुन तपाईँले अघि नै चाहिँ केही दृष्टान्त दिनुभएको थियो नि, यो चाहिँ एनआइसी एसिया बैंकका सञ्चालक जो त्यो घरानिया व्यापारीहरूले चलाइरहेका छ भनेको छ, त्यसमा यो क्रम चाहिँ के अहिले पछिल्लो समय अलिक बढी नै देखिएको छ कि यो चाहिँ आरोपकै लागि आरोप लगाएको या दुर्गा प्रसाईले भनेको त्यसकारण त्यही नै सही हो भनेर यहाँ बोल्दै हुनुहुन्छ?
देशको घटनाक्रमहरूले कसरी पुष्टि भएको छ भनेर हेर्नुपर्छ। आज देश हामी सबैजनाले बोलिरहेको छौँ, देश सर्वत्र चाहिँ देशको आर्थिक सूचाङ्कको ओह्रालोमा लागिरहेको छ भनेर सबैले भनि पनि रहेछौँ। त्यो डाटा पनि हो नि त होइन। श्रीलङ्का पथमा गयो भने किन भने त देशभन्दा देश त आज आर्थिक मन्दीमा छ, देशको आर्थिक सूचाङ्क ओह्रालो लागेको छ, देशको सर्वत्र तपाईँको मैले जहिले पनि भन्छु तपाईँको चाहिँ नि कार्यपालिका न्यायपालिका व्यवस्थापिका नै लथालिङ्ग छ, देशमा अराजकता छ, दण्डहीनता छ भने चाहिँ यो सबै दृष्टिकोणले देशको मूल नीति भनेको राजनीति हो। जब राजनीति नै अघि उहाँले दिनुभयो नि इस्लामिक देशहरूमा चाहिँ तपाईँको बिना ब्याजी पनि काम हुँदो रहेछ तर पनि चलाएछ होइन भने आज देशको मूल नीति राजनीति नै चाहिँ नि भ्रष्ट भयो, लुटतन्त्रमा गयो भनेर हामी भनिरहेको छौँ। त्यसको उपज भनेको सबभन्दा पहिला ब्याङ्किङ क्षेत्रमा, देशको अर्थ क्षेत्रमा पर्छ। त्यो अर्थ क्षेत्रमा पऱ्यो भने चाहिँ त्यसको रिजल्ट त काहीँ न काहीँबाट त आउँछ हो। त्यो रिजल्टको प्रारम्भिक अवस्था हो। हिजो सहकारीमा आयो, सहकारीमा आज लथालिङ्ग भताभुङ्ग भइसक्यो। आज तपाईँको एनआइसी एसियाबाट सुरु भयो। हिजो तपाईँलाई लाग्थ्यो बागलुङको मेयर चाहिँ तपाईँको सब त्यो हिमशेखर के थियो त्यो सहकारी लाग्थ्यो पहिला त अरे मेयरले पनि यस्तो गर्यो भन्ने पत्याउन गाह्रो भएको थियो। आज त भटाभट मेयर होइन यो देशका भावी प्रधानमन्त्री बन्छु भन्ने मान्छे समेत मुछिएका सहकारीहरू देख्न थालियो भने आज प्रारम्भिक चरणमा एनआइसी एसिया हो। मेरो भित्री हृदयले देशको बैंकिङ क्षेत्रमा अराजकता फैलियोस्, अस्थिरता आओस्, देशलाई अझै घाटा होस् भनेर त म बोलिरहेको छैन नि। खबरदार है, यी तस्कर र लुटेराहरूले देश बर्बाद गर्दै होलान्। आज चाहिँ नि खर्बौँको चाहिँ पैसा विदेशी र नेपाल टाटोटेर भन्ने हो नि त। भनेपछि एनआइसी एसिया बैंक प्रारम्भ हो, यसलाई नियमन निकाय राष्ट्र बैंकले यसलाई नियमन गरोस्, देशको सरकार यसमा चनाखो बसोस् बनोस्, निक्षेपकर्ताहरूले पनि भटाभट जम्मै पैसा निकालिदिँदै गर्दा अगर त्यो ब्याङ्क राम्रोसँग चलेको छ, नियमन ब्याङ्कले चाहिँ यसको अवस्था एकदम ठिकठाक छ, निक्षेपकर्ताहरूबाट यो सुरक्षित छ भन्ने प्रमाणित गर्छ भन्दा निक्षेपकर्ताले ननिकालुन्।
हस्, यहाँलाई धन्यवाद। वकिल साहब, अब भनिदिनुहोस् त, निक्षेपकर्ता डरको अवस्थामा छन्, सहकारीको ठगीबाट त्राई त्राई छन् होइन? एनआइसी एसियामा पनि अब केही मान्छेहरूले खुलियामै त्यहाँ पैसा जम्मा गरेको छ भने सञ्चालकहरू भाग्छन्, त्यसकारण फटाफट निकालो है भनेर भनिरहेको पनि देखियो, आतङ्कित हुने काम पनि देखिन्छ होइन? तपाईँले चाहिँ के भन्नुहुन्छ, अब अहिले हामी निक्षेपकर्तालाई सजग गराउने र सञ्चालकहरूलाई सजग गराउने हो भने सबभन्दा पहिला निक्षेपकर्ता सुरक्षित हुनु पऱ्यो भन्ने हो। अब एनआइसी एसियामा सङ्कट देखिँदैछ भनेर भनिरहेको अवस्थामा चाहिँ निक्षेपकर्ता र अब तिमीहरू जति बचत छ त्यसलाई निकालेर अर्को ब्याङ्कमा सिफ्ट बनो भन्नुहुन्छ कि सञ्चालकहरूलाई चाहिँ खबरदारी तिमीहरू यसरी चलाऊ भन्नुहुन्छ? के सुझाव छ यहाँको?
होइन, अर्को ब्याङ्क पनि त्यस्तै हो, नेपालका सबै ब्याङ्क उस्तै हुन्।
सरकारी ब्याङ्कहरू पनि
सरकारी ब्याङ्कहरूको पनि पोलिसी त एकतर्फी ढङ्गले त बढाउँछ त, रेट होइन नि।
एउटा नेताले भ्रष्टाचार गर्यो भनेर सबै नेता भ्रष्टाचारी आँखाले नदेख्नुहोस् न तपाईँ,
यसो छ नि, नेता नै भनेर गलत बुझ्नु पनि त्यो नेतै होइन त। लिड गर्ने leader always knows the way, shows the way, goes the way. बाटो के हो थाहा पाउँछ, त्यो बाटो हिँड्छ।
दिइरहेछ त।
तर बाटो के देखाइरहेछन्? मोनिटरी पोलिसी हेर्नुभयो, यति धेरै पटक परिवर्तन हेर्नुहोस्। नीति नै आफ्नो बजेट परिवर्तन गरेपछि त नैतिकताको आधारमा संसदीय व्यवस्थामा राजीनामा दिनुपर्छ। हेर्नुहोस् है, हो होइन अर्थमन्त्री एक नम्बर त।
अर्थमन्त्रीले कि राष्ट्र बैंकका गभर्नरले?
अब अर्को कुरा हेर्नुहोस्, संसारमा नेपाल मात्रै होइन, एउटा संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ ब्याङ्कहरूलाई नेताले चलाउँछन्, राष्ट्र ब्याङ्कले होइन।
समय सकिएको छ, एक लाइनमा टुङ्गाइदिनु होला।
अमेरिकनहरूको पनि तपाईँले इन्डियाकै हेर्नुभयो भने पनि नि सरकारको कुनै निर्णय राष्ट्र ब्याङ्कले मान्दैन, मान्न हुँदैन। मोनिटरी पोलिसी तपाईँको जुन ल्याएको हुन्छ नि त्यसमा दायाँ बायाँ गर्दैन। हेर्नु, उसले पुरै रासनल इस्टाब्लिस गर्नुपर्छ पहिला। तर नेपालमा राष्ट्र ब्याङ्कको चल्दैन, नेताको चल्छ, मन्त्री परिषदको, प्रधानमन्त्रीको चल्छ। राष्ट्र ब्याङ्क भनेको त तपाईँको त्यो ब्याङ्क अफ the bank. हेर्नु,
अब अहिले चाहिँ राष्ट्र बैंकले के गरिदियो भन्ने हुन्छ, एक लाइनमा भनिदिनुहोस् त।
राष्ट्र ब्याङ्कले जसरी ऋण प्रवाह गर्ने प्राथमिकताका क्षेत्रहरू छुट्याएको थियो योभन्दा अघिल्लो 5वटा, त्यो बाहेक अन्यत्र ऋण दिन बन्द गर्नुपर्छ। कमसल धितो राखेको र ओभर भ्यालुएसन गरेको जति कर्मचारीहरूको संलग्नता छ तिनीहरू सबैलाई मुद्दा चलाउन आफैले प्रतिवेदन तयार गरेर सीआईबी समक्ष दिनुपर्छ।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरूलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले यो मेलम्ची खानेपानी आयोजना भ्रष्टाचारको अखडा कसरी हुँदैछ, त्यसमा मुद्दा दायर गरेकाहरूलाई के साँच्चीकै कारबाही हुन्छ त भन्ने सवालमा र सहकारीले ठगी बढाइरह्यो भनिरहँदा अहिले फेरि वाणिज्य ब्याङ्कमा पनि एनआइसी एसिया बैंकको प्रकरण के हो, के त्यहाँका निक्षेपकर्ताको बचत चाहिँ साँच्चीकै असुरक्षित नै भएको हो त भन्ने सवालमा आज हामीले कानुनविदको आँखाबाट अधिवक्ता स्वागत नेपाल र विश्लेषक रिता खनालबाट जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
Brought to you by
Kathmandu Engineering College is where you learn.
छिटो भनेकै world link.
Nepal Finance Limited.